आजको फेरि पनि यो समयमा, आजको सन्डे 16 अगस्तको सन्डे, पास्टर नोसले वर्ड अफ गड, परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ भनेदेखिलाई हाम्रो क्यामेरामा साथी ललित पनि हुनुहुन्छ। अनि म आफै नै सानो आराधनामा लिड गर्दैछु हजुरहरूलाई। अनि तपाईँहरूको प्रार्थना गरिदिनुहोस् तपाईँले आजको बिहानीको लागि, सेवकाईको लागि। जति तपाईँसँग जोडिँदै हुनुहुन्छ तपाईँले अझै पनि एड गर्नुहोस्, किनकि अहिले समय त्यस्तै छ। त्यही कारणले हजुरको बिचमा परमेश्वरको वचनलाई हामीले अनलाइनद्वारा भनौँ है, मिडियाद्वारा हजुरको बिचमा हामी ल्याउँदैछौँ यति बेला। अनि प्रभुलाई स्वागत गर्दै यो बिहानीको समय हामी प्रभुलाई आराधना गर्दै गर्दाखेरि एउटै कुरा भन्नुभयो, तपाईँ मसँग जोडिनुहुन्छ अनि म तपाईँसँग जोडिन्छु अनि तपाईँलाई आराधना गर्न चाहन्छु। यसको समय स्वागत गर्छौँ तपाईँलाई। जतिजना आजको बिहानी यो समय हामीसँग जोडिँदै हुनुहुन्छ, सम्पूर्ण परिवारलाई, जतिजना एचएफसी पेजमा भएर जतिजना पनि हामीसँग जोडिँदै हुनुहुन्छ, त्यति बेला हामी स्वागत गर्छौँ येशू तपाईँलाई। नेट राम्रो नचले तापनि तर यो कुराले हामीले कहिले पनि रोक्दैन येशू। हामी तपाईँसँग यो समय हामी जोडिन चाहन्छौँ, हामी तपाईँलाई आराधना गर्न चाहन्छौँ। स्वागत येशू तपाईँलाई यो समय। आज बेलुकी यो समय तपाईँ के प्रकारले बोल्नुहुन्छ हाम्रो बिचमा हामीलाई थाहा छैन, तर जे पनि बोल्नुहुन्छ तपाईँले असल बोल्नुहुन्छ। स्वागत गर्छौँ तपाईँलाई पवित्र आत्मा। Yes Father, thank you so much येशू। यति बेला हामी गाउँछौँ, बजाउँछौँ, हरेक कुराबाट ख्रीष्ट तपाईँको महिमा होस्, तपाईँ अझै माथि बढ्नुहोस् अनि हामी अझै तल होचिन्छौँ। तपाईँको भरपुर आशिषले यो समय, यो बिहानीको समय हामीसँग जोड्नुहुने हरेक एचएफसी फ्यामिलीलाई लगायत सम्पूर्ण विश्वलाई हामीसँग जोडिँदै हुनुहुन्छ हरेकलाई आजको समय तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् बिन्ती गर्छौँ। Thank you so much तपाईँको मिठो उपस्थितिको लागि। सारा आदर भक्ति महिमा तपाईँलाई चढाउँछु येशू तपाईँको नाममा, आमेन। यति बेला हजुरलाई सबैलाई थाहा छ, हामी नयाँ गीत एउटा छ भजन है, भाइ समीरले गाएको, अनि त्यो गीतलाई हामी प्रयास गर्नेछौँ। त्यो गीत गाउँदै प्रभुलाई हामी आराधना दिनेछौँ है। तपाईँको हातलाई समाउँदै हे येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। तपाईँको हातलाई समाउँदै हे येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। माया माया येशूलाई गर्दैछु म। माया माया येशूलाई गर्दैछु म। सबैले भन्नुहोस् माया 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 येशूलाई गर्दैछु म। तपाईँको हातलाई समाउँदै हे येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। माया माया येशूलाई गर्दैछु म। मेरो येशू तपाईँलाई माया माया येशूलाई गर्दैछु म। फेरि पनि भनेछु माया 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 येशूलाई गर्दैछु म। मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो।
हातलाई पक्रेर हामी तपाईँसँग अहिलेको यो दिनमा, वर्तमान दिनमा हामी तपाईँसँग जर्नी गर्दैछौँ बाबु। तपाईँसँग हामी जोडेर यो समय हिँड्दैछौँ बाबु, किनभने तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ। हामीलाई असल मार्गमा डोर्याउने ख्रिस्ट तपाईँ हुनुहुन्छ। यति बेला हामी तपाईँसँग बाबु एउटै कुरा भन्छौँ, तपाईँको हातलाई पक्रेर तपाईँसँग यात्रा गर्न चाहन्छौँ बाबु, तपाईँसँग हिँड्न चाहन्छौँ बाबु। यो हाम्रो आफ्नो जीवन पनि आफ्नो त होइन बाबु, यो हरेक कुरा तपाईँकै हो। र यो हरेक कुरामा बाबा हामी तपाईँलाई नै महिमा दिन्छौँ। येशूको।
प्रभु तपाईँलाई धन्यवाद, यो समयमा हामीलाई आराधना गर्ने एउटा मौका दिनुभयो, तपाईँको नाउँको चर्चा गर्ने मौका दिनुभयो, तपाईँको मायाको चर्चा गर्ने मौका दिनुभयो, अनि तपाईँको हात समातेर हिँड्ने भन्ने हामीले प्रभु जसरी हामीले भजनहरू गाउन पाएँ प्रभु, अब यो समयमा प्रभु तपाईँलाई धन्यवाद नचढाउन सक्दैनौँ। यति बेला प्रभु अनलाइन मार्फतद्वारा हामी सङ्गति सुरु गरिरहेको छौँ। सबै कुरो तपाईँको हातमा राख्दछौँ। हामीले छोटो समयमा प्रभु तपाईँको नाउँको चर्चा गर्ने मौका पाएका छौँ र उपरान्त अब यो आफ्टरनुनमा यो समयलाई हामी तपाईँको हातमा राख्दछौँ। जतिजना हामीसँग आजको दिन अनलाइन मार्फतद्वारा जोडिरहनु भएको छ सबैमाथि ब्लेस गर्नुहोस्। अब उपरान्त अब समयलाई तपाईँको हातमा राख्दै माया र उद्धार गर्नुहुने 3 दिन अनि 3 रातमा बौरी उठ्नुहुने येशू मसीहको नाउँमा आमेन। हजुरहरूको अगाडि फेरि पनि 2 हप्ता पछाडि फेरि पनि तपाईँसँग अनलाइन मार्फत फेसबुकद्वारा सामाजिक सञ्जालद्वारा तपाईँसँग सङ्गति गर्न गइरहेका छौँ। हामीसँग केही मिनट तपाईँ जोड्नुहोस् र आजको दिन बडो आनन्दित समय छ। आजको दिन प्रभु येशू ख्रीष्ट बौरी उठेको दिन, आइतबार यानि विजयको दिन हो। र आज पनि म तपाईँको बिचमा केही कुरा सन्देशलाई म लिएर आइरहेको छु। र विगत दिनहरूमा हामीले थुप्रैवटा विषय लिएर आइतबार यसरी अनलाइन मार्फतद्वारा तपाईँको बिचमा हामीले चर्चाहरू गऱ्यौँ। अनि त्यो चर्चा गर्दै थियौँ अनि हामीले 4-5वटा विषय लिएर चर्चा गऱ्यौँ। अनि त्यो विषय चाहिँ मेरो लागि साह्रै आशिषित विषयहरू थियो। अनि धेरै अगाडि हामीले के विषयमा चर्चा गर्दै थियौँ भनेदेखि how to know more about the God's will in our life भनेर हामीले चर्चा गर्दै थियौँ। हामीले परमेश्वरको योजना हाम्रो जीवनमा के रहेछ भनेर बुझ्ने भन्ने बारे लिएर हामीले चर्चा गऱ्यौँ। अनि त्यसको लगातार अर्को सन्डे हामीले अर्को विषय नुवाको बारे लिएर चर्चा गर्दै थियौँ, to prepare the ark for to saving the household भनेर नुवाको बारे लिएर पनि चर्चा गऱ्यौँ। अनि त्यसको अर्को सन्डेमा हामीले एउटा शक्तिशाली विषयलाई सेखाइना भन्ने बारे लिएर, सेखाइना ग्लोरी यानि यहोवा सामा भनेर हामीले चर्चा गऱ्यौँ। अनि त्यसको अर्को सन्डेमा हामीले के विषयमा चर्चा गर्दै थियौँ भनेदेखि हाम्रो पहिचान, यानि बाइबलमा चाहिँ हाम्रो मानिस जातिलाई चाहिँ बाइबलमा के पहिचान छ मानिस जातिलाई भनेर हामीले 7वटा आइडेन्टिटीको बारेमा चर्चा गऱ्यौँ। अनि भर्खरै मात्रामा हामीले के विषयमा पनि चर्चा गऱ्यौँ भनेदेखि धार्मिकता सम्बन्धी लिएर हामीले चर्चा गऱ्यौँ। र विशेष गरी त्यो विषय के थियो भने धार्मिकताले चाहिँ हाम्रो मुक्तिको मार्गलाई केन्द्रित गराउँछन् भनेर। अनि आजको दिन जुन प्रकारको महामारीको समयमा हामी सबैजना एउटा घरमा बन्दीमा छौँ, लकडाउनमा छौँ, तर परमेश्वरले यो दिनहरूमा के अरे धार्मिकतालाई स्थापना गर्दै हुनुहुन्छ भनेर हामीले यो विषय लिएर सुन्यौँ। अनि त्यो मात्रै नभएर त्योभन्दा अगाडि हामीले रिलेसनसिपको बारेमा, फियरको बारे लिएर चर्चा गऱ्यौँ। अनि तपाईँले यो जुन सिरिजलाई तपाईँले मिस गर्नुभएको छ भनेदेखि तपाईँले एचएफसी फ्यामिली पेजमा तपाईँ जान सक्नुहुन्छ। यो विषय लिएर हामीले थुप्रै चर्चा गरेको छौँ अनि शक्तिशाली छ। म पनि बेला बेला त्यसलाई सुन्ने गर्छु, म आफै ब्लेस भएको छु र म तपाईँलाई पनि उत्साह गर्छु। तपाईँले कुनै यो म्यासेजलाई छुट्नु भएको छ भने तपाईँ यो पेजमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। र आजको दिन चाहिँ म तपाईँसँग के विषय लिएर चर्चा गर्नेछु भनेदेखि यात्रा सम्बन्धी लिएर, जर्नी सम्बन्धी लिएर म तपाईँको बिचमा केही चर्चा गर्नेछु। किनभनेदेखि म आफै पनि मलाई जर्नी गर्नु म साह्रै मन लाग्छ। अनि विशेष जर्नीको चर्चा गर्नु हो भने कसैले हाइकिङ गर्छ, ट्र्याकिङहरू गएर उनीहरू इन्जोय गर्छ भने कसैले भेहिकलमा यसरी ट्राभल गरेर उनीहरू जर्नी गर्छ भने कसैले हवाई जहाजमा गर्छ, कसैले पानी जहाजमा गर्छ। अनि यहाँनिर चारवटा यात्राको बारेमा मैले चर्चा गरेँ। एउटा चाहिँ हिँडेर हिँड्ने, ट्र्याकिङ गरेर, अनि एउटा गाडीमा, एउटा हवाई जहाजमा, अनि अर्को चाहिँ पानी जहाजमा भन्ने। तर आज म कुनै पनि यो चारवटा विषयको जोड्ने बारेमा म तपाईँसँग चर्चा गर्ने छुइनँ, किनभनेदेखि म यात्राको बारेमै चर्चा गर्नेछु, तर यो चारवटा विषयको यात्रा होइन, तर अर्को यात्राको बारेमा। त्यो चाहिँ के हो भनेदेखि मानिस जातिहरूले मानोस् यद्यपि नमानोस्, हामी सबैजना एउटा यात्रामा छौँ। अनि त्यो यात्रा चाहिँ के को यात्रा हो भनेदेखि जीवनको यात्रा भन्छ। किनभनेदेखि जब हामी भजन सङ्ग्रहमा, किताबहरूमा हामी पढ्दै गएपछि के छ भने जर्नी चाहिँ बिगिन्स, मान्छेको कहाँबाट सुरु हुन्छ भने जब गर्भमा, जब कुनै आमाको एउटा पेटमा एउटा बच्चाको धारणा हुन्छ, अनि त्यति बेलादेखि उसको जीवनको यात्रा सुरु हुन्छ। अनि आज म तपाईँको बिचमा जीवनको यात्रा सम्बन्धी लिएर केही कुरो म तपाईँसँग चर्चा गर्नेछु। र यो जीवनको यात्रामा धेरैजनाले आफ्नो आफ्नो अनुभवहरू छ, कसैले तितो, कसैले मिठो, कसैले एडभेन्चरस, कसैले आफ्नो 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 एउटा अनुभवहरू छ। त्यसै कारणले होला आजको दिन यो वर्तमान समयमा पाखो मान्छेहरूको एडभाइस सुन्नु भन्छ है, वृद्ध मान्छेहरूलाई को एडभाइसहरू सुन्नु भन्छ। त्यसैले होला गाउँ समाजमा जब पनि जे सरसल्लाहहरू हुन्छ केस पाकेको मान्छेहरू बोलाउने गर्छ। किन भनेदेखि उनीहरूले उनीहरूको जीवनको यात्रामा यस्तो धेरैवटा यस्तो कुरोहरूलाई सामनालाई झेलेर पार गरेर आएको कारणले हामी के भन्छौँ भनेदेखि पाखोहरूलाई आदर गर्नु, पाखोहरूको एडभाइसहरू लिनु भनेर पनि भन्छौँ यो जीवनको यात्रा सम्बन्धी लिएर। त्यसैले जब हामी यात्रा सम्बन्धी लिएर चर्चा गरेको कारणले गर्दाखेरि बाइबल मात्रै एउटा यस्तो पुस्तक हो जसलाई पवित्र बाइबल भन्छ। अनि यसमा यस्ता मानिसहरूले यस्ता कुराहरू लेखिएका छ कि जीवनमा गरेको धेरै अनुभवहरू, जीवनमा गरेको धेरै यस्ता पलहरू छ जुन चाहिँ कुरो तितोपना पनि छ, मिठो पनि छ, आशिषित छ, श्रापको कुरो, सबै कुरोहरू यहाँनिर बाइबलमा मेन्सन गरेको छ। र त्यसैले आज म बाइबलबाट नै म तपाईँको बिचमा जीवनको यात्रा सम्बन्धी लिएर केही चर्चा गर्नेछु। र विशेष गरी जब हामी इतिहासलाई हामी पल्टाएर हेर्छौँ भनेदेखि, जब इसाईहरूको इतिहासलाई हामी जब पल्टाउँछौँ भनेदेखि, हामी जब इजरायलीहरूको यात्रालाई हामी स्टडी गर्छौँ र इजरायलीको यात्रालाई हामी यसो निहाल्छौँ भने उनीहरूको त्यो यात्रामा धेरैवटा कुरो भएको छ। अनि आजसम्म हामीले त्यो यात्राको चर्चा गर्ने गर्छौँ। आज केही यात्रा बारेमा म चर्चा गर्न लागिरहेको छौँ। अनि जब पनि इजरायलीहरू मिश्रबाट है मोसाले दासत्वबाट जब पनि छुडाएर त्यो लिएर आयो, तर उनीहरूको यात्रामा थुप्रो यस्तो घटनाहरू घटेको छ। जस्तै हामी प्रस्थानको 14 अध्यायमा आयो भनेदेखि के पाउँछ भने सबैभन्दा अगाडि उनीहरूले एउटा समुद्र देखेको छ अनि समुद्र तर्न सकेको छैन। तर परमेश्वरको कृपा भएको कारणले गर्दा मोसाको हातद्वारा त्यो समुद्र दुई भाग भएर उभानो जमिन देखेर उनीहरू तरेको कुराहरू हामी देख्छौँ उनीहरूको यात्रामा। अनि अर्को के छ भनेदेखि 16मा आयो भनेदेखि हामी के देख्छौँ भने परमेश्वरले उनीहरूलाई खानेकुरोहरू, भोजनहरू जुटाइदिएको कुरो, यानि मन्नाहरू जुटाइदिएको कुरो हामी देख्छौँ। त्यति मात्र नभएर हामी जब 17 अध्यायमा आयो भनेदेखि मरुभूमिमा एउटा पानी नभएको ठाउँमा परमेश्वरले कसरी मोसाद्वारा चट्टानबाट पानीको मूल फुटेर निक्लेको कुरा हामी देख्न सक्छौँ। त्यति मात्रै नभएर उनीहरूको यात्रामा जाँदै गर्दा परमेश्वरले एउटा आज्ञा स्वरूप मोसालाई प्रस्थान 20मा आयो भनेदेखि हामी 10वटा आज्ञाको बारेमा हामी देख्न सक्छौँ। त्यति मात्र नभएर जब हामी यो प्रस्थानदेखि लिएर हामी अर्को पुस्तकमा गन्तीमा आउँछौँ भनेदेखि गन्ती 13मा आयो भनेदेखि त्यहाँनिर एउटा मजाको घटना घटेको छ अनि चाखलाग्दो कुरो घटेको छ। त्यो चाहिँ के हो भन्दाखेरि मोसाले अब कनान देशमा भेद लिनका लागि 12वटा गोत्रबाट एक एकजना छानेर त्यो ठाउँ पठाएको छ। जब हामी गन्ती 13लाई पढ्दै गयो भनेदेखि उनीहरूको यात्रा 10 दिनको थियो अनि 10 दिनको यात्रा भएर 40 दिनसम्म त्यो जग्गालाई भ्रमण गरेर 10 दिन फर्केर आएर 60 दिनमा चाहिँ उनीहरू जब फर्केर आएको छ अनि इजरायलीहरू पर्खिरहेको छ। अब 60 दिनसम्म पर्ख्यो, अब उनीहरूले के सन्देश लिएर आउँछ भनेर जब पर्ख्यो अनि यहाँनिर 12वटा गोत्रबाट 12जनाले रिपोर्ट दिँदै गर्दाखेरि एउटा मजाको कुरो के छ भनेदेखि उनीहरूले सबैभन्दा पहिला चाहिँ के छ भनेदेखि त्यो ठाउँमा मान्छेहरू कस्तो बस्दो रहेछ, त्यो ठाउँको मानिसहरू मोटो छ कि पातला छ कि अग्लो छ कि कस्तो महलमा बस्छ कि झुप्रेमा बस्छ, त्यो सहरहरू पर्खालले छोपेको छ कि छैन, ढाकेको छ, यी सबै कुरोहरू सबै भ्रमण गरेर आएर चाहिँ जब 10जनाले के भन्छ भने त्यो ठाउँ त साँच्चै नै दुध र मह बग्ने जग्गा रहेछ, तर हामी त्यो ठाउँमा जान सक्दैनौँ किन त्यहाँको लडाकु मान्छेहरू हामीले देख्यौँ, हामी त्यो उनीहरूको अगाडि फट्याङ्ग्रा जस्तो मात्रै रहेछौँ भनेर त्यो रिपोर्ट दियो। अनि तर दुईजना छ, यहोशू र कालेबले के भन्छ भने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हामी जाउँ, हामी जित्न सक्छौँ भनेर भनेको हुन्छ। अनि यो कथालाई जब हामी बुझ्दै गयो भने यहाँनिर धेरैवटा कन्ट्रोभर्सी भएको छ, यहाँ धेरैवटा द्वन्द्व भएको छ, एकपट्टि जाने पक्ष र नजाने पक्ष। अनि लास्टमा गएर के भयो भनेदेखि उनीहरू त्यो भएको कारणले 10 दिनको यात्रा चाहिँ पछि गएर चाहिँ के गरेको छ भने त्यो यात्रा चाहिँ 40 वर्ष लागेको छ। अनि बाइबलमा जब गन्तीको 13मा हामी पढ्यौँ भनेदेखि उनीहरूको यात्रा वास्तवमा 10 दिनको थियो, तर उनीहरूमा गन्थन भएको कारणले त्यो यात्रा सम्बन्धी लिएर थुप्रैवटा चर्चा गरेको कारणले उनीहरूलाई 10 दिन लाग्ने कुरा 40 वर्ष लागेको छ प्रिय हो। अनि यो बाइबललाई पढ्दै गयो भनेदेखि त्यो पुस्ताको कोही पनि त्यो प्रतिज्ञाको देश भन्छ कनान देशमा प्रवेश हुन सकेन, अनि नै न्यू जेनेरेसन मात्रै प्रवेश भएको कुरा छ। यो एउटा इजरायलीको एउटा यात्राको बारेमा मैले चर्चा गरेँ भनेदेखि अब चाहिँ म तपाईँलाई पर्टिकुलरली एउटा घटना छ, अनि त्यो घटनाबाट केही कुरा चर्चा गर्नेछौँ। प्रस्थानको जब हामी 17को 8देखि लिएर 16सम्म आयो भनेदेखि त्यहाँनिर के देख्छौँ भनेदेखि इजरायलीहरूको यात्रा चाहिँ अमालेकीहरूले के गरेको छ भनेदेखि बाधा दिएको कुरा हामी यहाँ पाउन सक्छौँ। यो खण्डलाई हामी क्लियरली पढ्यो भनेदेखि उनीहरू मिश्र देशबाट निस्केर आयो, 6 लाखभन्दा पनि बेसी मानिसहरू छ, मोसाले डोर्याउँदै डोर्याउँदै लिएर आयो। तर एउटा यस्तो जग्गामा आइपुग्यो जुन चाहिँ ठाउँ चाहिँ रपदिम भन्छ। अनि त्यो रपदिमको टेरिटोरी चाहिँ कसले कब्जा गरेको थियो भनेदेखि अमालेकीहरूले कब्जा गरेको थियो। अनि यो अमालेकीहरूले एउटा के च्यालेन्ज गर्छ भनेदेखि अब यो ठाउँबाट तिमीहरू पार गरेर जानु हो भनेदेखि हामीसँग लडाइँ गर। अनि यहाँनिर इजरायलीहरू के भएको छ भने अब उनीहरू वास्तवमा लडाइँ गर्नको लागि गएको त होइन, तर यहाँनिर यो अमेरिकीहरूले च्यालेन्ज गर्छ, तिमीहरू यो ठाउँबाट यो टेरिटोरीबाट जानु हो भनेदेखि हामीसँग लडाइँ गर। अनि यहाँनिर खण्ड हेर्दै गयो भनेदेखि यो लडाइँ गर्नका लागि मोसाले के भनेको छ भने यहोशूलाई, अब यहोशू तिमीले के गर, अब लड्नका लागि मानिसहरू अब तिमीले बटुल्न सुरु गर। अनि यहाँनिर यस्तै गरेको छ, यहोशूले यहाँनिर लडाइँ गर्नको लागि सेनाहरूलाई जम्मा गर्न सुरु गरेको छ। अनि मोसा आफै चाहिँ बाइबलले यसरी भन्छ डाँडाको टाकुरामा गएको कुरा हामी देख्छौँ। अनि यहाँनिर यो कुरालाई बुझ्दै हो भने वास्तवमा मोसाले नेतृत्व गरेको त्यो यात्रालाई नेतृत्व गर्ने मान्छे वास्तवमा तल गएर लडाइँ गर्नु पर्थ्यो। तर यहाँनिर मजाको कुरो र एउटा मिस्टरियस कुरा के छ भने उहाँले चाहिँ लडाइँ गर्न गएन, तर उहाँ चाहिँ कहाँ गएको छ भने डाँडाको टाकुरामा गएको छ माथि। अनि त्यहाँ म जानेछु अनि यहोशूलाई लडाइँ गर्न पठाएको छ। अनि यहाँनिर बाइबलले यसरी भन्छ, उहाँसँग दुईजना सहयोगी पनि मोसासँग गएको छ, एउटा के भने हारुन र एउटा चाहिँ हुर भन्छ। अनि हारुन चाहिँ को थियो भनेदेखि लेवीको कुलको एउटा व्यक्ति हो, जो चाहिँ आरामको एउटा के भनेदेखि एउटा छोरो थियो, जो चाहिँ यसो हेर्नु हो भने मोसाकै दाजुभाइ पर्थ्यो। अनि अर्कोपट्टि हेर्नु भने चाहिँ हुर थियो। अनि हुर चाहिँ को यहुदाको कुलको थियो, अनि यहुदाको कुलको थियो, अनि कालेबको छोरा थियो। अनि कालेब चाहिँ को थियो भनेदेखि मरियमको हस्बेन्ड थियो। अनि मरियम को थियो भनेदेखि मोसाकै आफ्नै दिदीबहिनी। भन्नुको मतलब एकपट्टि हेर्नु हो भने एउटा भतिजो र अर्कोपट्टि हेर्नु हो भने दाजुभाइ भनौँ, यसलाई लिएर त्यो टापुरामा गएको छ। अनि यहाँनिर एउटा घटना घटेको छ, टापुरामा गएको छ, मोसाले तल त्यो भिरलाई हेरेको छ, त्यो बेसीमा लडाइँ सुरु भएको छ। अनि मोसाले एउटा काम गरेको छ, त्यो चाहिँ के हो भने दुईवटा हात उचालेर त्यो इजरायलीमाथि आशिष बोल्न सुरु गरेको छ। अनि यहाँ यसरी भन्छ 12 भर्समा चाहिँ, यहाँनिर हामी पढ्नेछौँ। यहाँ के भएको छ भनेदेखि यो भर्समा हेर्नेछौँ, तर त्योभन्दा अगाडि म के बताउन चाहन्छु भनेदेखि यहाँनिर एउटा घटना के घटेको छ, जब मोसाले हात उचालेको छ इजरायलीहरूले जित्दै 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 गएको छ भन्छ। अनि मोसाको हात जब थाकेर तल झरेको छ, फेरि अमालेकीहरूले जित्दै जित्दै गएको छ। अनि यो देख्दै गर्दाखेरि अब हारुन र हुरले पनि एउटा निर्णय के लिएको छ भने यसरी हारुन र हुरले चाहिँ तिनका हात थामिदिएको छ, एउटाले अर्कोपट्टि र अर्कोले चाहिँ अर्कोपट्टि, यसरी सूर्य नअस्ताउन्जेलसम्म उनीहरूले हात समातिदियो अरे। अनि येशूले अमालेकीहरूलाई तिनका है मानिसहरूलाई तरवारले सोत्तर पारे भनेर भन्छ। अनि परमेश्वरले मोसालाई यसरी पनि भन्छ, यो कुरा चाहिँ सम्झनाको निम्ति तिमीले एउटा पुस्तकमा लेख्नु भनेर भनेको छ। अनि यहाँनिर 15मा आयो भने अनि मोसाले त्यहाँ एउटा वेदी बनायो अनि त्यसको नाउँ चाहिँ यहोवा निस्सी भनेर राख्यो भनेको छ। आज म खास मुद्दामा आउन गइरहेको छु यात्रा सम्बन्धी लिएर। यो यात्रामा अमालेकीहरूसँग विजयी भएको कारणले गर्दा वेदी बनाएको छ। अनि त्यो वेदीको नाम चाहिँ यहोवा निस्सी भनेर राखेको छ। अनि यहोवा निस्सी भनेको चाहिँ the Lord is my banner, यानि उहाँ चाहिँ हाम्रो सहायक हुनुहुन्छ। अनि आज हामी पनि हाम्रो जीवनमा यसो निहालेर हेरौँ हो र त्यो इजरायलीको यात्रालाई हामी निहालेर हेर्नु हो भने इजरायलीको यात्रामा परमेश्वरको उपस्थिति उनीहरू सँगसँगै थियो।
अनि उनीहरूको यात्रामा, इजरायलीहरूको यात्रामा परमेश्वरको उपस्थिति सँगसँगै थियो। परमेश्वरसँग भएको कारणले गर्दा उनीहरूको जीवनमा जब पनि जुन मरुभूमिमा आइपुग्दै गर्दा पनि के भएको छ भनेदेखि परमेश्वरले त्यहाँबाट भोजनहरू जुटाइदिएको कुरा छ। त्यति मात्र होइन, बाइबलले यसरी भन्छ, त्यो इजरायलीहरूलाई प्रोटेक्सनको लागि चाहिँ परमेश्वरले बादलको खाँबो दिनुभएको थियो अनि रातमा चाहिँ आगोको खाँबोहरू दिनुभएको थियो भन्छ। अनि यो हेर्नु हो भने इजरायलीहरूको यात्रामा परमेश्वरको उपस्थिति सँगसँगै थियो भनेदेखि आज चाहिँ मैले तपाईँसँग यो जीवनको यात्रामा वास्तवमा मेरो मुद्दा आउनु हो भनेदेखि चाहिँ के भने जर्नी विथ क्राइस्ट, यानि हाम्रो जीवनको यात्रामा चाहिँ ख्रिस्टलाई सँगै हिँडाउनु भन्ने बारे लिएर म तपाईँसँग चर्चा गर्न गइरहेको छु। किनभने जीवनको यात्रामा चाहिँ ख्रिस्टसँग हिँड्नु भन्ने कुरो, मैले यसो भन्दा गल्ती हुँदैन होला, working with the Holy Spirit हुने, यानि जीवनको यात्रामा पवित्र आत्मालाई सँगै हिँडाउनु, यानि हाम्रो त्रिएक परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा पनि हुनुहुन्छ। त्यसैले हाम्रो यो जीवनको यात्रामा यहाँनिर सोलोमन राजाले हितोपदेशको किताबमा जब हामी 16:1 हेऱ्यो भने के पाउँछौँ भने मानिसको हृदयले आफ्नो योजनाहरू रच्दछन्, तर त्यसको बोलेको वचनमा परमेश्वरले प्राण दिनुभएको हुन्छ। तिमीहरूले गर्ने सबै कामहरू परमेश्वरलाई सुम्पिदेऊ र तिम्रो योजनाहरू सफल हुनेछ भनेर बाइबलले भन्छ। र प्रिय, आज जतिजना तपाईँ मसँग जोडिरहनु भएको छ, म के उत्साह दिन चाहन्छु भनेदेखि जर्नी विथ क्राइस्ट, यानि येशूसँग हिँड्नु भन्ने बारे लिएर। किनभने पुरानो नियममा हेऱ्यो भने परमेश्वर चाहिँ इजरायलीसँग हिँडेको कारणले उनीहरूको सबै बाधाहरू, उनीहरूको सबै जुन प्रकारको समस्याहरू हल भएको छ भनेदेखि आज हाम्रो जीवनमा पनि ख्रिस्टलाई सँगै हिँडायो भने हाम्रो अगाडि आउने हरेक च्यालेन्जेसहरू, यी सबै कुरो हराएर जानेछ। आज म तपाईँलाई नयाँ नियमबाट दुईवटा घटना बारेमा चर्चा गर्नेछु अनि त्यहाँबाट केही कुरा म आदान प्रदान गर्नेछु। यहाँनिर येशू प्रभुको चेलाहरूको यात्राको बारेमा छ अनि त्यो पनि एउटा सानो बोटमा, डुङ्गामा, एउटा सानो जहाजमा यात्रा भएको कुरा छ। अनि यो चाहिँ मर्कुसको किताबमा हामी पाउँछौँ। मर्कुस 4को है, के अरे 35 देखि मुनि हेर्दै गयो भने हामी यहाँ पाउँछौँ। यहाँनिर के भएको छ भने त्यो बोटमा येशू प्रभु पनि हुनुहुन्थ्यो, चेला पनि हुनुहुन्थ्यो। अनि उनीहरू त्यो बोटको जब यात्रामा थियो अनि बाइबलले यसरी भन्छ, त्यहाँनिर के भयो भन्दाखेरि त्यो समुद्रमा हुरी बतास चलेको कारणले गर्दा त्यो बोटमा, त्यो डुङ्गामा पानी छचल्केर भित्र पस्न लागिरहेको थियो। अनि मान्छेहरू त्यति बेला भयभीत भइरहेको थियो, डराइरहेको अवस्थामा, चेलाहरू डराइरहेको अवस्थामा थियो। तर त्यति बेला चाहिँ बाइबलले यसरी भन्छ, त्यो समयमा चाहिँ प्रभु येशू ख्रीष्ट सुतिरहनु भएको थियो अरे। अनि जब सुतिरहेको बेलामा चेलाहरू भयभीत भएर चाहिँ यहाँनिर 38मा आयो भनेदेखि 4को, मार्क च्याप्टर 4 भर्स 38मा हेऱ्यो भने, गुरुज्यू हामी नाश हुन लागेका छौँ भने के तपाईँलाई वास्ता छैन? यहाँनिर सायद चेलाहरू रिसाएको छ, किनभनेदेखि छाल आइरहेको छ, बतास चलिरहेको छ, प्रभु सुतिरहनु भएको छ। अनि सायद त्यहाँ कसैले उठाउनु भएको भए सायद झकझकाएर के गरेर रिक्वेस्ट गरेर उठाउँथ्यो होला। तर यहाँनिर चेला रिसाएर उठाएको जस्तो लाग्छ, किनभने यहाँ यसरी भन्छ, हामी नाश हुन लाग्यौँ, के तपाईँलाई वास्ता छैन भनेर भन्छ। अनि अझै यसरी भन्छ, त्यो जब भनिसकेको बादमा 39मा हेऱ्यो, तब उहाँ बिउँतनु भयो र बतासलाई हपार्नुभयो र समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हुअ। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। यो एउटा जर्नी, यो एउटा उनीहरूको डुङ्गामा जर्नी छ। अनि योबाट हामी के बुझ्छौँ भनेदेखि जब हुरी बतास चलिरहेको थियो, प्रभु येशू ख्रीष्ट सुत्नु भएको थियो, तर त्यहाँ चेलाले जब उठायो, प्रभु येशू ख्रीष्ट उठेर त्यो वातावरणलाई, त्यो भएको त्यो चलिरहेको जुन प्रकारको बतासहरूलाई चाहिँ उहाँले एक बोलीमा सबै शान्त गराइदिनु भएको छ। यो एउटा खण्ड हो भने अर्कोमा हामी जानेछौँ। अर्को चाहिँ मत्ती 14:22 देखि उँधो हेर्दै गयो भने हामी एउटा घटना देख्छौँ। यहाँनिर पनि के घटना देख्छौँ भने प्रभु येशू ख्रीष्टले यहाँनिर 5000 जना खुवाइसकेको बादमा चेलाहरूलाई चाहिँ तिमीहरू जाँदै गर भनेर डुङ्गामा उनीहरूलाई पठाएको छ। उहाँ आफै चाहिँ डाँडामा प्रार्थना गर्न जानुभएको छ। अनि यहाँ बाइबलले यसरी भन्छ, चेलाहरू जब पनि त्यो समुद्रको यात्रामा डुङ्गामा थियो अनि हावा विपरीत आयो, त्यहाँनिर के बतास चलेको कारणले उनीहरू जानुपर्ने गन्तव्यमा पुग्न सकेको छैन। उनीहरू जानुपर्ने किनार किनारमा हो, तर उनीहरू चाहिँ समुद्रको बिचमा पुगेको छ। अनि बिहानीको चौथो पहरमा भन्छ, चौथो पहरमा प्रभु येशू ख्रीष्ट त्यो समुद्रमाथि हिँड्दै आउनुभयो अरे। अनि त्यो समुद्रमाथि हिँड्दै आउनुभएको कारणले यहाँनिर चेलाहरू भयभीत भएर उनीहरूले आफ्नो गुरुज्यू यानि प्रभुलाई चिन्न सकेको छैन। यिनीहरू कराउनु थालेको छ, ओहो के आउन थाल्यो, त्यति बेला ठिक्कै जुन प्रकारको बतास चलिरहेको, हावा चलिरहेको अवस्थामा त्यहाँनिर कोही मान्छे चाहिँ आउँदैछ हिँडेर। अनि यहाँनिर शान्त हौ, म हुँ भनेर जब प्रभुले भन्नुहुन्छ, पत्रुसले भन्छ त्यति बेला, प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमा आउन दिनुहोस्। यहाँनिर घटना थुप्रै भएको छ। अनि पत्रुस पानीमा गएको छ, हिँडेको पनि छ। र यहाँ के भएको छ भनेदेखि उसले जब पनि यताउता हेरेको छ, हुरी बतास चलेको कारणले के भएको छ भने ऊ डुब्न लागेको छ। त्यति बेला प्रभु मलाई बचाउनुहोस् भनेर जब भन्यो, अनि बाइबलले यसरी भन्छ, पत्रुसको हात समातेर जब खुट्टै निकालेको छ। यहाँ हेर्नु हो भने, यहाँनिर हेर्दै गयो भने 24मा हेऱ्यो भने बतासको विरुद्धमा हुनाले छालहरूले त्यो के भने उछाल्दै पछाल्दै गरेको थियो अरे। अनि 32मा आयो भने बडो मजाको कुरा के छ भने, औ जब उहाँहरू डुङ्गामा पसे तब बतास थाम्यो। बडो मजाको कुरा छ। अघि हामी फर्स्टमा के सुन्यौँ भनेदेखि हुरी बतासलाई यहाँ चुप लाग्नु लाग्यो, अनि चुप लाग्यो। अब दोस्रोमा के हो भनेदेखि यहाँ जब पनि येशू प्रभुले चाहिँ त्यति बेला हुरी बतासलाई केही भन्नु पनि भएन, तर जब डुङ्गामा चढ्यो आफ्नै आफ बतास थामेको कुरा हामी देख्छौँ। अनि आज मैले भनिरहेको कुरा के छ, जब हाम्रो जीवनमा ख्रिस्टलाई सँगै लिएर हामी हिँड्छौँ भनेदेखि हाम्रो अगाडि आउँदै गरेको हरेक प्रकारको बतास हुरी किन नहोस्, सबै कुरा हाम्रो अगाडि चाहिँ सामान्य भएर जान्छ। अनि मसँग थुप्रै एउटा यस्तो घटनाहरू भएको छ जब हामी यात्रामा थियौँ। अनि यात्रामा हुँदै गर्दा धेरैवटा यस्तो घटनाहरू भएको छ जुन घटनाले मेरो जीवनमा धेरै आशिषको कुराहरू मिलेको छ। अनि जब हामी यात्रामा हुन्छ भने मलाई के लाग्छ भने हामीले फर्स्ट प्रिफरेन्स चाहिँ, प्राथमिकता चाहिँ ख्रिस्टलाई दिनु जरुरी छ। हामी जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, हाम्रो जीवनको यात्रामा ख्रिस्टलाई दिनु जरुरी छ। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो, 15 या त 16 वर्ष अगाडिको कुरा हो। हामी एउटा साउथमा चेन्नईमा हामी एउटा कन्फरेन्सलाई एटेन्ड गर्न गएको थियौँ। अनि त्यति बेला हामी साह्रै एक्साइटेड थियौँ। सिक्किमबाट हामी 6जना जस्तो मात्र थियौँ। अनि एक्साइटेड चाहिँ किन थियो भन्दाखेरि आजभन्दा 15-16 वर्ष अगाडिको कुरा हो, ट्रेनमा कहिल्यै नचढेको अनि ट्रेनमा चढ्न पाएँ। अनि 3 दिनको बाटो भएर हामी गयौँ, मजा लाग्यो, नयाँ एक्सपिरियन्स। अनि जब त्यो कन्फरेन्सलाई एटेन्ड गऱ्यो, अनि कन्फरेन्सलाई एटेन्ड गरिसकेको बादमा हामी फर्किने भयो। अनि फर्केर आउनको लागि हामी ट्रेन स्टेसनमा थियौँ। अनि अलिक टाइम भएको कारणले हामी 6जना थियौँ। अनि हामी त्यहीँनिर यसो घुम्नको लागि हामी बाहिर निक्ल्यो है। अनि एकजना साथी चाहिँ हाम्रो सिस्टर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ लगेजहरू हेर्दै त्यहीँ बस्नुभएको थियो। अनि हामी चाहिँ त्यहीँ वरिपरि निस्क्यौँ। अनि अचानक फोन आयो। अनि अचानक फोन आएर यसो भन्यो सिस्टरले, तिमीहरू छिट्टो आऊ, किनभने हामी जुन जग्गा अब जानुपर्ने छ खास यो स्टेसन होइन छ, अर्को स्टेसन रहेछ अरे। अनि हामीले त्यति बेला यसो टाइम हेऱ्यो, हामीसँग टाइम थिएन। अनि हामीले एक मनले त यसो सोच्यो, सायद हामीले छिटो आओस् भनेर जोक्स गरेको होला भनेर पनि सोच्यो, तर होइन हो भनेर हामी साथीहरू थियो, हामी छिटो छिटो पुग्यौँ। अनि जब हामी त्यहाँ पुग्यौँ, त्यहाँ पुग्दै गर्दा त साँच्चै नै हामीले के थाहा पायो भने जुन स्टेसनमा छ, चेन्नईको मेन जुन ठुलो स्टेसन छ, रेलवे स्टेसनमा हामी त्यहीँनिरै थियौँ। किनभने हामी एनजेपीबाट जसरी हामी त्यो ठाउँमा पुगेको थियौँ अनि ती नै होला भने हामी सोच्यौँ, हामीले टिकटलाई पनि हेरेन। तर एउटा घटना के भएछ भने जब हामी बाहिर भएको बेलामा चाहिँ त्यो सिस्टर जब बसिरहेको बेलामा कन्फरेन्समा चाहिँ हामी सबैजनाले एउटा ब्याग बाँडेको थियो। अनि त्यो ब्याग चाहिँ उसको काखमा बोकेको कारणले चाहिँ एकजना कुनै कन्फरेन्स एटेन्ड गरेकै मान्छे आएर चाहिँ त्यो सिस्टरसँग गफ गर्नुभएछ। अनि गफ गर्दै गर्दाखेरि तपाईँ कहाँबाट हो, के हो सोध्दै गर्दाखेरि चाहिँ हामी फर्किने हो, ट्रेन यस्तो यस्तो भनेछ। अनि त्यो भनिसकेको बादमा ट्रेनको टिकट देखाउनुहोस् त भनेर त्यो व्यक्तिले यसो हेरेछ। अनि त्यो व्यक्तिले हेर्ने बित्तिकै ओहो तपाईँ त गलत स्टेसनमा छ, अर्को स्टेसन पो हो भने। अनि त्यस्तो भएछ। अनि त्यहाँनिर हामी छिटो छिटो गरेर हाम्रो लगेजहरू निकालेर त्यहाँबाट हामी जस्ट बाहिर निस्केर लोकल सानो एउटा ट्रेन थियो, त्यहाँबाट चढेर अर्को स्टेसनमा पुग्यो। अनि त्यहाँ पुगेर गएर ट्रेन सुरु पनि गरिसकेको थियो, चल्न पनि सुरु गरिसकेको थियो। हामी छिटो छिटो ब्यागहरू फ्याँकेर हामी पस्यो। अनि त्यो व्यक्ति पनि भित्र आएर हामीलाई ल राम्रोसँग सेफ जर्नी भनेर फर्किनु भयो। अनि यहाँबाट हामीले के थाहा पायो भनेदेखि त्यो व्यक्ति चाहिँ हाम्रो लागि स्वर्गदूतै बनेर आइदियो। सायद हामीलाई चाहिँ त्यो व्यक्ति चाहिँ सिस्टरलाई नभेटेको भए हामी अझै त्यही स्टेसनमा पर्खिबस्थ्यो, ट्रेन आउँथेन, हामी छोडिन्थ्यो। त्यही माथि हामी प्रायः जस्तो चाहिँ 70% जस्तो चाहिँ प्रायः जस्तो सबै फर्स्ट टाइम चढ्नेहरू मात्रै थियो। अनि एउटा जर्नीमा मलाई के लाग्छ भने परमेश्वरले चाहिँ हामीलाई सहायता दिनु हुँदो रहेछ, यस्तो प्रकारले प्रोटेक्ट गर्नु हुँदो रहेछ भन्ने बारे लिएर मैले तपाईँलाई चर्चा गरेको। अझै अर्को एउटा घटना छ, मैले यो घटना थुप्रै अगाडि पनि बताएको थिएँ। अनि सिलगढीको यात्राबाट फर्किँदै थिएँ, अनि फर्किँदा लगेजहरू थुप्रै थियो, अनि लगेजहरू थुप्रै थियो, अनि ब्यागहरू थियो, रुकस्याकहरू थियो, अनि केरियरमा राखिएको थियो, अनि केरियरमा राखिएको थियो, अनि त्यो ब्यागभित्र चाहिँ क्यामेराहरू के केहरू थियो।
अनि जब सुबुकको तेर्सो आउँदै गर्दाखेरि कालो अँध्यारो हुन सुरु भयो। अनि त्यति बेला कता कता पानी छिटाउन सुरु भयो। अनि पानी छिटाउँदै गर्दा मेरो मन चाहिँ के भयो भन्दाखेरि प्रभुलाई प्रार्थना पनि गरेको थिएँ, प्रभु पानी चाहिँ नपरोस् है, किनभनेदेखि मेरो लगेज भिज्छ। किनभने ड्राइभरले अघिबाट के भन्दै थियो भने उसँग ओढाउनको लागि तिरपल पनि छैन रहेछ। अनि मैले खिड्कीबाट यसो बाहिर हेरेँ अनि एकदमै धुम्मै थियो, पानी छिटाउँदै थियो। मैले प्रार्थना गर्न सुरु गरेँ, प्रभु अब यो पानी चाहिँ रहनुपर्छ, नत्र भनेदेखि मेरो त्यो सबै भिज्छ भनेको थियो। सायद यसो सोच्नु साह्रै स्वार्थी प्रार्थना थियो र भए पनि प्रार्थना जति गऱ्यो पानी रहन्छ पो होला भनेको, पानी त झन् बेसी बाक्लो पर्यो। अनि मेरो विश्वास त्यति बेला के भयो भने हल्लिन सुरु भयो। अरे है, मैले विश्वास गरेको प्रभुले त प्रार्थना सुन्नुहुनुपर्छ भन्ने गानी मेरो एकोहोरो थियो, तर अझै प्रार्थना गर्दा त झन् बाक्लो पानी पर्यो। अनि एक ठाउँ सुबुक जसो तसो क्रस गरेर आएर जब रेल गेटमा आइपुग्यो, अनि त्यो ड्राइभरले स्वाट्टै तेर्सो गरेर साइड पार्क गर्यो। अनि फुत्तै निस्केर कुदेर तल एउटा के अरे रोड मुनिपट्टि गयो। म त सम्झ्यो सायद उसलाई सायद बाहिर जानुको लागि हतार थियो होला, सायद बाथरुम गएको होला सोच्यो। तर तलबाट त एउटा निलो तम्बु तान्दै तान्दै आयो, मेरो पल्लो फुत्तै म पनि निस्केर गएर तिर्पललाई ओह्राएँ अनि सघाइदिएँ। अनि जब पनि फेरि जर्नी सुरु भयो, अनि त्यति बेला म आफै भित्र के भयो भने प्रभु चाहिँ हामीसँग भएको कारणले गर्दा यो जर्नीमा प्रभु मलाई साथ दिनुभयो। यद्यपि अघि मैले पानी रहोस् भनेर प्रार्थना गरेको थियो, पानी रहेन, तर परमेश्वरले तिर्पल जुटाइदिनु भएको छ। आज हाम्रो जीवनमा पनि, हाम्रो परिस्थितिमा पनि सायद छालहरू आइरहेको होला, हाम्रो परिस्थितिमा पनि बतासहरू आइरहेको होला। प्रिय, म तपाईँलाई उत्साह के दिन्छु भने हाम्रो जर्नीमा मलाई के लाग्छ भने प्रभुलाई निम्ताउन जरुरी छ। जब हामी प्रभुसँग हिँड्छौँ भनेदेखि अघि नै हामीले यहोवा निस्सी भनेर हामी सुनेका छौँ, उहाँले हेल्प गर्नु तयारी हुनुहुन्छ। जस्तो प्रकारले आजको दिन हामी सायद कतिवटा छालहरू होला, सायद पानीको छाल त नहोला, तर रोग अशान्तिको कुरोहरू होला, सायद हाम्रो प्राकृतिक आपत्तिको कुरोहरू होला, अहिलेको पेन्डेमिक सिचुएसनहरू किन नहोला, तर यो परिस्थितिमा जब हामी हिँड्दै गर्दा चाहिँ मलाई के लाग्छ भने ख्रिस्टलाई चाहिँ हामी जब हाम्रो जर्नीमा हामी निम्ताउँछौँ भनेदेखि ख्रिस्टले चाहिँ सबै मार्गलाई क्लियर गर्नु सक्नुहुन्छ। र यति बेला यो समयमा सायद घर बस्दा बस्दा कतिजनालाई वाक्कै लागिसकेको होला है, बस्दा बस्दा के गरौँ कसो गरौँ अस्पष्ट भइरहेको अवस्था होला। म तपाईँलाई के उत्साह दिन्छु भने यति बेला प्रभुलाई धन्यवाद दिनुहोस्, किन प्रभुले हाम्रो जर्नीमा अहिलेसम्म सहायता गर्नुभएको छ। कसैलाई पनि थाहा थिएन 2020मा यो परिस्थिति आउनेछ भनेर, तर यो परिस्थिति आउनु पनि मलाई के लाग्छ भने प्रभुले हाम्रो लागि हाम्रो धार्मिकतालाई स्थापना गराइरहेको छ, हाम्रो परिवारलाई बनाइरहेको छ, म यो विश्वास गर्छु। त्यसै कारणले जर्नी विथ the Christ म फेरि पनि भन्न चाहन्छु, हाम्रो जीवनको यात्रामा प्रभुलाई प्राथमिकता दिउँ, प्रेफरेन्स चाहिँ प्रभुलाई दिउँ, किनभने उहाँले नै हाम्रो यो जर्नीलाई पार गराउन सक्नुहुन्छ। अझ यस्तो थुप्रै घटनाहरू छ, तपाईँलाई बाँट्यो भनेदेखि सायद समय निकै जान गइरहन्छ। र भए पनि मैले तपाईँलाई आजको दिन बाँट्न खोजिरहेको कुरा चाहिँ के छ भने जसरी इजरायलीहरूको यात्रामा परमेश्वरले सहायता गर्नुभएको थियो भने त्यसरी नै हाम्रो जीवित परमेश्वरले हाम्रो यो जीवनको यात्रामा पनि सहायता गर्नुहुन्छ। अब एउटा कुरा याद राख्नुहोस्, म सक्नै गइरहेको छु, सबै यात्रामा एउटा डेस्टिनेसन हुन्छ, सबै यात्राको एउटा गन्तव्य हुन्छ। अब हाम्रो पनि जीवनको यात्रामा एउटा टुङ्गिने पोइन्ट छ, एउटा बिन्दु पोइन्ट छ। अनि त्यो चाहिँ के हो भनेदेखि अब जब हाम्रो यो जुन आत्मा र प्राणको बिछोड हुन्छ नि, जीवनको यात्रा चाहिँ त्यहाँसम्म टुङ्गिन्छ। त्यहाँदेखि चाहिँ अर्को जीवनको यात्रा सुरु हुन्छ, त्यो चाहिँ अनन्त जीवनको हो। प्रिय हो, तपाईँ चाहिँ कतिजना हामीसँग जोडिरहनु भएको छ, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी जीवित हुँदाखेरि नै ख्रिस्टलाई धारण गरेर ख्रिस्टसँग हिँड्यौँ भनेदेखि चाहिँ उहाँले मृत्यु पछाडि पनि हामीलाई यस्तो एउटा यात्रामा यस्तो एउटा डेस्टिनी पुऱ्याउनुहुन्छ, जुन चाहिँ डेस्टिनी चाहिँ स्वर्गीयमा, जुन चाहिँ गन्तव्य चाहिँ कहिल्यै नमर्ने ठाउँमा अनन्तको जीवन छ। यसैले प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्। आजको दिन मैले तपाईँसँग जर्नी विथ the क्राइस्टको बारेमा चर्चा गरेको छौँ, मर्कुसको किताबबाट, मत्तीको किताबबाट अनि यो इजरायलीको यात्राबाट छ। र यति बेला म तपाईँसँग छोटो प्रार्थना गर्न गइरहेको छौँ र मेरो छोटो यो जर्नी विथ the क्राइस्टको केही उत्साहको वचनलाई म यतिमै राख्दै जतिजना तपाईँले हेरिरहनु भएको छ म तपाईँलाई उत्साह दिन्छु, तपाईँको जीवनमा पर्सनल सेभियरलाई हाम्रो जीवनमा जर्नीमा इन्भल्भ गराउँ, ताकि हाम्रो हरेक जर्नी चाहिँ सबै सफलता भएर जानेछ। म प्रार्थना गर्नेछु। महान जीवित अनि जिउँदो परमप्रभु परमेश्वर बाबु, यो दिउँसोको समयमा हामीले चर्चा गरेको छौँ, तपाईँले दिनुभएको यो जुन यात्रा छ, यो जीवनको यात्रा छ, अनि यो यात्रा चाहिँ एक दिन टुङ्गिन्छ। अनि त्यो यात्रा टुङ्गिएर हामी जुन पुग्नुपर्ने गन्तव्य, कुद्नुपर्ने त्यो जुन गोलमा पुग्नुपर्ने ठाउँमा चाहिँ तपाईँले मात्र पुर्याउन सक्नुहुन्छ। र यति बेला सायद यो अवस्थामा, यो परिस्थितिमा धेरैजना थाकिएका छन् होला, धेरैजना हरेस खाइसकेका छ होला, धेरैजनाको मन मरिसकेको होला। तर यो जर्नीमा चाहिँ, यो चलिरहेको दिन प्रतिदिनको यो यात्रामा चाहिँ प्रभु तपाईँले सामर्थ्य दिनुहोस्। प्रभु तपाईँले आशा अनि प्रभु भरोसाको कुरा तपाईँले दिन सुरु गर्नुहोस्। सबै कुरोको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। उपरान्त आउने दिनहरूमा कहिलेसम्म यसरी अनलाइनबाट यसरी विश्वासीहरूसँग भेट्नुपर्ने हो, त्यतिन्जेलसम्म पनि प्रभु तपाईँले सहायता पुर्याउनुहोस्। सबै विषयको लागि धन्यवाद चढाउँदै माया र उद्धार गर्नुहुने येशू मसीह तपाईँको नाउँमा, आमेन। यति बेला परमेश्वरले तपाईँलाई धेरै मात्रामा आशिष दिउन् र आजको दिन तपाईँले सन्देश सुन्नुभएको छ। मलाई आशा छ यस सन्देशबाट सबैजनालाई आशिष पुगेको छ। हवस् त, यति बेला सबैजनालाई जय मसीह।